दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरू अहिलेसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँहरूले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर। सकारात्मक बन, नोकर मानसिकता बोकेर नहिँड। एक सिकर्मी आफ्नो मालिकको घरमा धेरै वर्षदेखि काम गर्दै आएको थियो। लामो समय मालिककोमा काम गर्दै गर्दा सिकर्मीलाई मनमा लाग्छ कि यो मालिकको घरमा मैले काम गर्न लागेको पनि कैयौँ वर्ष भयो, तर मालिकले कहिले पनि तलब बढाइदिँदैन। अब त यो बुढोको काम म कदापि राम्रोसँग गर्दिनँ। एक दिन सिकर्मीलाई मालिकले बोलाएर आफूले फेरि नयाँ घर बनाउन लागेको बारे सोचेको र सो घर बनाउन जिम्मा सिकर्मीले नै लिनुपर्ने बताउँछन्। सिकर्मीले मालिकले अढाएको काम अस्वीकार गर्न सक्दैन, तर यसपालि मालिकको लागि बनाउने घर भने उसले बहुतै नराम्रो तरिकाले बनाइदिने निर्णय गर्छ। त्यसमा प्रयोग हुने सिमेन्ट, छत सामग्रीहरू बहुतै कमसल खालको प्रयोग गर्छ। उसले यस्तो घर निर्माण गरिदिन्छ कैयौँ मानौ यो घर सानो तिनो भूकम्पले पनि थेक्न नसक्ने खालको कमसल खालको कमजोर खालको बनाउने मानसिकता तयार गर्छ। जब घरको निर्माण सकियो, एक दिन उक्त घरको उद्घाटन समारोहको आयोजना गरिएको थियो। घर वरपर ध्वजापातहरू टाँगिएको थियो, रौनकहरू छुट्टै थियो। उक्त समारोहमा धेरै मानिसहरूलाई पनि निम्ताइएको थियो। उक्त समारोह उद्घाटन गर्नका लागि जब घरको मालिक स्टेजमा पुगेको थियो, मालिकले स्टेजबाट भन्छ कि आदरणीय जनसमुदायहरू, म यो घर निर्माण गर्ने सिकर्मी भाइलाई यस स्टेजमा बोलाउन चाहन्छु। मालिकले यसरी अगाडि बोलाएपछि समारोहको पछाडि एक्लै बसेको उक्त सिकर्मी किन बोलाएर फेरि यो बुढोले मलाई भन्दै स्टेजमा जान्छ। ऊ स्टेजमा के मात्र गएको थियो, मालिकले सबैको अगाडि एउटा चिठी आफ्नो खल्तीबाट निकालेर उक्त सिकर्मीलाई जोडले पढ्न लगाउँछ। जब सिकर्मीले चिठी पढ्दै थियो, उक्त चिठीमा लेखिएको थियो, प्रिय सिकर्मी भाइ, तिमीले जिन्दगीभरि मेरो लागि काम गर्यौ, अब तिमीले मेरो लागि काम गर्नु पर्दैन। तिम्रो जिन्दगीभरिको मेहनतको कदर गर्दै जुन घर तिमीले अन्तिम पटक मेरो लागि बनाएको थियौ त्यो घर म तिमीलाई उपहार दिँदैछु। त्यो दिन सिकर्मीलाई यति पछुतो लाग्यो कि यति पछुतो लाग्यो, यदि सुरुवातमा नै मलाई आफू बस्ने घर बनाउँदैछु भन्ने थाहा भएको भए मैले कति राम्रो घर बनाउँथेँ होला, तर आज आफैले बनाएको कमजोर घरमा आफै बस्नु न परेको छ। प्रिय मित्रहरू, हामीलाई लाग्छ त्यो सिकर्मी को हो त? त्यो सिकर्मी भनेको वास्तवमा हामी हौँ, अरू कोही होइन, त्यो पात्र हामीहरू नै हौँ। हामीलाई बाबा आमाले, अग्रजहरूले, गुरुहरूले, शिक्षकहरूले र आदरणीयहरूले हामीलाई नियम पालना गर्न सिकाउँछन्, सकारात्मक बन्न सिकाउँछन्, सहयोग बन भनेर कति घचघचाउँछन्, हाम्रै लागि हो। तर हामी आफ्नो जीवनमा एकल निर्णयमा बिना अध्ययन, रिसर्च, अनुसन्धान हाउगुजीको घरमा निर्णय गर्छौँ। आफै मै राम्रो छु, मैले गर्छु, my way is highway भन्ने खालको हामीले कल्पना गर्छौँ। हामीले त्यो खालको बाटोहरू रोज्छौँ र हामीले आकलन गर्छौँ कि आफैलाई सर्वश्रेष्ठ ठान्छौँ। वास्तवमा उनीहरूले हाम्रै लागि भन्नुभएको हो। लेनिनले भन्नुभएको थियो नि, तिमी 3 कदम अगाडि बढिसकेको हुन्छौ भने एक कदम फर्केर हेर्ने गर। तिमीले गरिरहेको काम कसैको होइन, तिमी अरू कसैको होइनौ, आफ्नै घर बनाउँदैछौ। तिमी सकारात्मक बन, तिम्रो समाज सकारात्मक बन्न सक्छ। समाज सकारात्मक हुनु भनेको समग्र राष्ट्र सक्षम, सबल र सकारात्मक समृद्ध हुनु। तसर्थ हामी आफ्नो मेहनतको लागि राम्रो सकारात्मक बनौ, मेहनत गरौँ, आफ्नो लागि सोचेर पसिना बगाऊ, अन्यथा कथाको सिकर्मीले जस्तै हामी आफैले बनाएको आफ्नै कमजोरीपनले बनाइएको घरमा आफै बस्नु पर्ने हुन्छ। माथिको कथामा हुन त सिकर्मी आफूले बनाउँदै गरेको घरको मालिक आफू नै थियो, तर उसले त्यो कुरा बुझ्न सकेन र घर बनाउँदै गर्दा उसले अरूको खातिर घर बनाउँदैछु भन्ने नोक्कर मानसिकता बोकेर काम गरिरहेको थियो र काम गरेको थियो, जसको कारण उसैलाई पछि पछुताउनु पर्यो। बाँकी प्रसङ्ग मित्रहरू हामी अर्को भिडियोमा जोड्ने जानेछौँ, प्रतीक्षा गर्नुहोला।
दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो संसारभरि प्रभाव गर्ने अभियानलाई साथ दिनुहोला। यो अभियानमा तपाईहरू जोडिराख्नुहोला भन्दै अहिलेलाई हामी बिदा चाहन्छौँ। अर्को भिडियोमा हामी अवश्य भेट हुनेछ। तबसम्मका लागिलाई मोतीराज राई आज्ञा चाहन्छ। नमस्कार।